मेरो कार्यकालमा चाहिँ केही अद्भुत कामहरू पनि गरौँ भन्ने मलाई चाहिँ लाग्छ, हरेक मान्छेलाई लाग्दो हो।
विशेष गरेर हाम्रो सन्देश सिरिहाङ भाइलाई हाम्रो मिडिया मार्फतबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल ल
प्रमुखज्यू, हाम्रो सुम्निमा पारुहाङ समितिका पदाधिकारीज्यूहरू, साथै हाम्रो पत्रकार भाइ बहिनीहरू र हाम्रो यो सम्मानपत्र ग्रहण गर्नु आउनुभएका भाइहरूलाई म यस प्रतिष्ठानको सदस्य शिवबान्ताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले जुन यो सुम्निमा पारुहाङ साँझमा जुन सुम्निमा पारुहाङ प्रतिमाको निम्ति सहयोग गर्ने हाम्रो दाताहरूलाई पहिलो चरणको यो हाम्रो सम्मानपत्रद्वारा ताम्रपत्र र सम्मानपत्रद्वारा हाम्रो सम्मान गरिने कार्यक्रम थियो र त्यसमा हामीले जम्मा 107 जनाको हाम्रो सम्मानपत्रहरू तयार भएको थियो र मैले धेरै पटक लाइभ बसेर पनि उहाँहरूलाई खबर गरेँ, हाम्रो पत्र पत्रिकाहरू हाम्रो मिडिया मार्फत पनि गरेँ। तर चाहिँ के अब प्राय गरेर धरान बाहिर विदेशमा हुनुभएको कारणले गर्दाखेरि ती ताम्रपत्रहरू एकदम सुरक्षितका साथमा मैले घरमा कार्टुनमा राखेको छु र त्यसमध्ये यो प्रत्येक हाम्रो विकली हाम्रो यो सुम्निमा पारुहाङ प्रतिष्ठानको मिटिङमा चाहिँ हामीले बाँड्ने गरेका छौँ र जसमध्ये आज सम्मान थाप्न आउनुभएको छ र सन्देश सिरिहाङ वालिङ राईज्यूको प्रतिनिधि आउनुभएको छ र यो पढेर म सुनाउन अनुमति चाहन्छु। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको किरा विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी स्थापना 2080 सम्मान पत्र। श्री सन्देश सिरिहाङ वालिङ राईज्यू धरान 8 धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबु डाँडामा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले स्वर्गीय बाजे बखत बहादुर राई, स्वर्गीय बोजू सरकुमारी राई, बडा बडी पदम बहादुर जीवनशिला राई, बडा स्वर्गीय केशर राई र स्वर्गीय बाबा तिलक राई, काका स्वर्गीय अशोक राईको स्मृतिमा, उहाँहरूको चिर स्मृतिमा 2 लाख अक्षय रुपियाँ 2 लाख आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ साँझ 2080 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। र अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राई र कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव श्री पञ्चमाया ताम्ली 2080 12 महिना 10 गतेको जुन हाम्रो सुम्निमा पारुहाङ साँझमा वितरण गरिएको कारणले गर्दाखेरि हाम्रो मितिहरू चाहिँ त्यही रहेको कारणले गर्दाखेरि यो सम्मान पत्र ग्रहण गरिदिन हुनको निम्ति सन्देश सिरिहाङ वालिङ भाइ चाहिँ अहिले हाल उहाँ चाहिँ हङकङमा हुनुहुन्छ र उहाँको प्रतिनिधिलाई यो सम्मान पत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
आउनु सर, बस्नु।
साथै हाम्रो मेयरज्यूलाई खदा लगाइदिनु भएर र साथै यो सम्मान पत्र लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
हुन्छ। ए ल ल ल, तपाईँलाई हार्दिक धन्यवाद छ है।
ल, विशेष गरेर हाम्रो सन्देश सिरिहाङ भाइलाई हाम्रो मिडिया मार्फतबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ल ल ल, धन्यवाद।
हस्, हाम्रो निना भाइ आउनुभएको होइन?
हस्, निना सर आउनु भएको छ।
हजुर।
ल सर, यतै।
किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणमा अभियानमा तपाईँले स्वर्गीय कर्णबहादुर लिम्बूको स्मृतिमा रु 60,000 अक्षय रुपियाँ 60,000 सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवार उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ साँझ 2080 को अवसरमा यो सम्मानपत्र प्रदान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राईज्यू, कोषाध्यक्ष दत्तकुमार लिम्बूज्यू, सचिव पञ्चमाया ताम्लीज्यू र यो सम्मानपत्र र उहाँको प्रतिनिधिलाई ग्रहण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँ पनि विदेशमै हुनुभएको कारणले गर्दाखेरि सुरुदेखि नै भाइले नै मलाई चाहिँ सम्पर्क गरिराख्नु भएको थियो। भाइलाई आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल, उहाँलाई पनि विदेशमा हुनुहुन्छ, उहाँलाई पनि हाम्रो सुम्निमा पारुहाङको तर्फबाट, हाम्रो मेयरको तर्फबाट सबैजना हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
ल ल ल, हार्दिक धन्यवाद छ यहाँलाई है।
ल, ल,
ल sir, thank you so much. ल ल, हुन्छ।
यसै मिडिया मार्फत अझै पनि थुप्रै छ, तपाईँहरूको पनि यसरी नै सम्मानपत्र थाप्नको लागि आइदिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हुन्छ, के अरे।
सायद नम्बर थाहा पाउनु भएन होला र यो पढेर सुनाउने मैले अनुमति हाम्रो मेयरज्यूलाई मागेँ। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान।
सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, धरान सुनसरी 2080 र श्री निना चन्द्र राईज्यू, धरान 12, धरान उपनगरपालिका वडा नम्बर 20 चिन्जे डाँडा वाबुटमा निर्माणाधीन किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 2 लाख अक्षय रुपी 2 लाख आर्थिक सहयोग प्रदान गर्नुभएकोमा सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्। साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै सुम्निमा पारुहाङ साँच 2080 को अवसरमा यो सम्मान पत्रद्वारा तपाईँलाई सम्मान गरिएको छ। र अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू, धरान उपमहानगरपालिका उपाध्यक्ष राजेन्द्र राईज्यू, कोषाध्यक्ष दत्तकुमार लिम्बुज्यू, सचिव पञ्चमाया ताम्री, मिति 2080 12 महिना 10 गते यो सम्मान पत्र ग्रहण गरिदिन हुनको निम्ति हाम्रो निना चन्द्र भाइलाई हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो खदा अनि यो दिदिन हुनको निम्ति हाम्रो मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल ल यता आउनुहोस्। ल हाम्रो निना सरसँग बल्ल भेट भयो आज।
क्षमा चाहे, क्षमा चाहे,
हजुर
ल हस्, ठिक छ, हुन्छ।
क्षमा चाहे, धेरै हजुर,
ल
ल
हस् हजुर,
ल हुन्छ हुन्छ, thank you so much.
thank you, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद।
बस्नु। अर्को पनि छ दिदी?
अर्को छ।
ए ल बस्नु है।
यो पनि मैले पढेर सुनाउन अनुमति मागेँ। सम्मान पत्र किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको अभियान, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल।
र हाम्रो चाहिँ नि आज सम्मानित हाम्रो दाजुभाइहरूलाई, सरहरूलाई यो के अरे मेरो कार्यकालमा चाहिँ केही अद्भुत कामहरू पनि गरौँ भन्ने मलाई चाहिँ लाग्छ, हरेक मान्छेलाई लाग्दो हो। त्यसले गर्दाखेरि एउटा सपनाको प्रोजेक्ट हो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण। र सुम्निमा पारुहाङको प्रतिमा सँगसँगै विशेष गरी किराँतकालीन सभ्यतालाई उजागर गर्ने, इतिहासलाई उजागर गर्ने एउटा सम्पदा जस्तो एउटा तपाईँको चाहिँ संरचना निर्माणको लागि जुट्दैछौँ हामी त्यहाँ। करोडौँको सहयोग आइसकेको अवस्था हो अहिलेसम्म। अघि मैले भनिहालेँ 3 करोड 33 लाखको जग्गाहरू हामीले चाहिँ त्यहाँ गरेका छौँ भने 41 लाख जति हाम्रो ब्यालेन्स पनि छ। र सहयोग आउने क्रम जारी छ, प्रत्येक दिन नै हामी सहयोग प्राप्त गरिरहेका हुन्छौँ। र यहाँहरूले जुन गर्नुभएको सहयोगप्रति हामी चाहिँ नि हार्दिक धन्यवाद ज्ञापन गर्छौँ के अरे। र आउँदा दिनहरूमा पनि सहयोगहरू होइन, हामीले सकेको सहयोगहरू गरौँ। र धरानमा चाहिँ नि यो किन आवश्यक भयो त भन्दाखेरि धरानमा त्यस्तो पर्यटकीय स्थलहरू केही पनि देखिएन होइन। यसो आउने एक दुईवटा मठ मन्दिर छन्, ती मठ मन्दिरमा यसो जाने, दर्शन गर्ने, त्यसपछि कहाँ जाने भन्ने सवाल हुन्छ। अनि मान्छे चाहिँ गाडी लगेर भेटार जान रहेछन्। अहिले चाहिँ हामीले थोरै भए पनि श्रम संस्कृति पार्कतिर 1-2 घन्टा भए पनि भुलाउने ठाउँहरू बनाउँदैछौँ। र यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण भइसकेपछि चाहिँ त्यो हेर्नकै लागि मात्रै पनि आन्तरिक पर्यटक होइन, नेपालभित्रको पर्यटक त थुप्रै आउँछन् नै, साथै विदेशी पर्यटकहरू पनि आउन् भन्ने हाम्रो चाहना हो र त्यो लेभलको हाम्रो त्यहाँनिर बन्छ। त्यसका लागि यहाँहरूले सहयोग गर्नुभएको छ। यो इतिहास लेखनमा तपाईँहरूले थप्नुभएको अक्षर चाहिँ नि तपाईँको अत्यन्तै स्मरणीय रहनेछ। त्यहाँ हामी चाहिँ नि शिलामा पनि नाम लेख्छौँ, यहाँ यो त घरमा राख्ने कुरा हो, त्यहाँ माथि हामी शिलामा पनि लेख्छौँ नाम र त्यो चिजहरू छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। र आजको हाम्रो यो नियमित बैठक हो, प्रत्येक शुक्रबार 1 बजी हामी बस्छौँ र यो नियमित बैठक आजको चाहिँ नि हाम्रो खर्च, आम्दानी र खर्चको सामान्य जानकारी, साथै चाहिँ नि सम्मान कार्यक्रम भनौँ न, सहयोग गर्नुहुनेहरूलाई सम्मान कार्यक्रम, सम्मान गर्ने कार्यक्रम, यति दुईटा कुरा गरेर चाहिँ आजको बैठक यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार सबैजनालाई, धन्यवाद छ।
एउटा ग्रुप फोटो खिचौँ।